कसरी सम्झिनुहुन्छ तपाईँ क्रिस्मीलाई? उनी कस्तो खालको स्वभावको थिइन्? क्रिस्मी तपाईँसँग कहिले भर्ना हुन आइन् त्यहाँ? भनिदिनुहोस् न।
किस्मी थापा, जसलाई हामीले मनिषा भनेर बोलाउँछौँ, बहिनी चाहिँ आजभन्दा लगभग 7 वर्ष अगाडि जसो, 7 वर्ष अगाडि जसो हाम्रो एकाडेमीमा उसले 2015 वर्षमा चाहिँ उसले भर्खरै प्लस टूको एक्जाम सके पछाडि त्यो बिचको समय युटिलाइज गर्नको लागि, अब उसलाई प्रपरली एयर होस्टेसको बारेमा पनि त्यति जानकारी थिएन।
भनेको 2015मा।
अब त्यस्तो विकट च्याङ्जाको पनि एकदमै विकट क्षेत्रबाट ऊ बिलङ गर्नुहुन्छ। ऊ सँगसँगै उसको मामा अनि उसको आमा आएर चाहिँ एयर होस्टेस पढ्ने यो समयमा बिचको समयमा युटिलाइज गर्ने भनेर आउनुभयो र हामीले बहिनीलाई भर्ना लियो। त्यो बेलामा चाहिँ अहिले पनि म कतिपय बहिनीहरूसँग चाहिँ क्लास सँगसँगै एकदम बढी एक प्रकारको आत्मीयता त उहाँहरूसँग हुन्छ। सँगसँगै हाम्रो मनिषाको ग्रुपसँग पनि मेरो एक प्रकारको रिलेसन थियो र अहिलेसम्म पनि छ। लास्ट टाइम म काठमाडौँ गएर बस्दाखेरि पनि उसँगै गएर बसेकी हो। हामी बस्छौँ, भेट्छौँ। अब हिजो अस्तिसम्म पनि म यहाँ फ्लाइट हुँदा उसले क्रू क्याम्पमा रेस्टको बेलामा पनि हामी सँगै बसेकै हो। तर त्यतिखेर
पछिल्लो समयमा कहिले भेट भएको थियो?
हामी 3-4 महिना अगाडि भेट्यौँ। 3-4 महिना अगाडि काठमाडौँमा उसको जुन ठाउँमा उसले बस्ने गरेकी थिइन्, उसँग उसको भाइ र ऊ सँगसँगै उसँग त्यही बेलामा पढेका अरू बहिनीहरू, क्याबिन क्रू बहिनीहरू जुन अन्य एयरलाइन्स कम्पनीमा काम गर्नुहुन्छ, त्यो बहिनीहरूसँगै उहाँ बस्दाखेरि चाहिँ म भेट्न गएकी थिएँ।
ए हजुर हजुर।
उसले दिएको ड्रेस अझै पनि मसँग बाँकी नै छ। उसले मैले अब तपाईँलाई के दिउँ पनि भनेकी थिइन् बेचारा त्यसो भन्दाखेरि चाहिँ त्यो दुःखद घटना गयो। र बहिनी चाहिँ एकदमै राम्रो, एकदमै खुला हृदयको। अब त्यो त मैले भन्दा पनि बढी उसको परिवारको बारेमा बुझ्नुभयो भने अझ बढी बुझ्न पाउनुहुन्छ, किनकि उसको परिवारको फाइनेन्स सबै हेर्ने नै बहिनीले। अब जस्तै उसको भाइ, मामाको छोराहरू, मामाको छोरीहरू, बुवा आमाहरूलाई सबै उहाँहरूलाई हेर्ने, फाइनेन्सियली सपोर्ट गर्ने नै किस्मी थापा।
क्रिस्मीले नै? ओहो।
किस्मीले नै। अब हिजो मात्रै पनि उसलाई जो उसको फ्लाइट हुनुभन्दा अगाडिको दिनमा पोखरा नै एकजना मामाको छोरी पनि बस्नुहुन्छ, उहाँलाई पनि कलेजको फी दिएर 12-13 हजार पैसा फी तिर भनेर पनि छोडेर गएको हो। अब उसँगसँगै बस्ने काठमाडौँ एकदमै मायालु, दयालु, अरूलाई दिने स्वभावकी मान्छे, एकदम ओपन माइन्डेड, एकदमै इमान्दार, छलकपट केही पनि नभएको धेरै राम्रो मान्छे हो मान्छे।
एकदमै मायालु, एकदमै दयालु स्वभावको मान्छे।
अब यो ऊ रोइरहँदाखेरि, उसलाई हाम्रो अगाडि परिरहँदाखेरि हामीले यो चिज भन्न पाइएन। अहिले त्यो एकदमै मनमा एउटा गिल्ट हुन्छ, तर चाहिँ ऊ चाहिँ धेरै राम्रो मान्छे, एकदमै
जस्तो परिवारप्रति एकदम उत्तरदायी मान्छे होइन, धेरै सङ्घर्ष गरेर क्रिस्मीले चाहिँ पढ्नु भएको रहेछ होइन?
एकदमै एकदमै जिम्मेवार बोकेको। हजुर, एकदमै। हजुर हजुर
सायद तपाईँहरूसँग नि यो कुराहरू सेयर हुन्थ्यो होला, के भन्नुहुन्थ्यो उहाँले?
हजुर, एकदमै धेरै कुरा उसको पारिवारिक कुरा, उसको व्यक्तिगत कुराहरू उसले सबै भन्थिन्, भन्न मिल्ने कुराहरू भन्ने थिइन्। अब उसले हामीसँग गाइडेन्स पनि माग्थिन्, म के गरौँ भन्थिन्।
धेरै कुराहरू मिडियामा पनि आइरहेको छ होइन?
हजुर हजुर
उहाँ चाहिँ एकल महिला आमाबाट चाहिँ उहाँ हुर्किनु भएको रहेछ होइन?
हजुर हजुर हजुर, हो।
यो कुरा सायद तपाईँहरूसँग सेयर त थियो होला नि त।
ऊ चाहिँ उसको आमा चाहिँ, बुवा चाहिँ थापा मगर हुनुहुन्छ, आमा चाहिँ परियार हुनुहुन्छ।
दलित समुदायबाट हुनुहुन्छ।
हजुर। अनि आमा, हजुरआमाले चाहिँ उसलाई सानैदेखि हुर्काएको, आमा भन्दा पनि बढी हजुरआमाले उसलाई सानैदेखि हुर्काइएको। सानैदेखि नै अब हजुरआमाले अलिकति बढी समय दिएर
हजुरआमा भन्ने चाहिँ असाध्यै हुर्के गर्ने हुनुहुन्थ्यो अरे उहाँ होइन?
एकदमै एकदमै। हजुरआमाको त उता परानै हो।
बुढी मम्मी भनेपछि
अस्ति पनि लुक्लामा जुन उसको जोमसोम हुनुभन्दा अगाडि पहिला उसको लुक्लामा फ्लाइट परेको थियो, लुक्लामा पनि उसको एकदमै धेरै हावाको कारणले जहाज हल्लियो।
हो
जहाज हल्लाँदाखेरि पनि उसले त्यतिखेर पनि डराएकी थिइन् रे, उसले यहाँ आउँदा भने कि। अनि त्यतिखेर पनि अन्तिममा मैले हजुरआमालाई नै सम्झिएँ भनेर चाहिँ उसले भन्दै थिइन् कि, भनेको हजुरआमाप्रति उसको त्यति लगाव, त्यति माया थियो कि परिवारमा सबैभन्दा बढी हजुरआमालाई नै उसले माया गर्ने हो। अब परिवारको अन्य त अब देखिहाल्नु भयो कति डिपेन्डेन्ट छ, उसलाई बाबु भनेर बोलाउँछन् फ्यामिलीले, नानी पनि भन्दैनन्, त्यति डिपेन्डेन्ट हो कि फ्यामिलीहरू।
हो हो। ए भनेको उहाँलाई बाबु भनेर बोलाउने गर्छ घरमा।
बाबु भनेर बोलाइन्छ घरमा, आमाहरूले उसलाई बाबु भनेर बोलाइने गर्थे।
जस्तो अब क्रिस्मी थापामै अब निर्भर रहेको यो फ्यामिली छ होइन?
हजुर
अहिले अब हामीले त्यहाँ त जान पनि सकिरहेको छैनौँ, किनभने त्यो हेर्न सकिरहेको छैनौँ, एकदमै हृदय विदारक त्यहाँ अवस्था छ होइन?
हजुर, हो हो हो
क्रिस्मीले चाहिँ खास गरी उहाँको प्लानिङहरू तपाईँलाई सायद सेयर हुँदाखेरि चाहिँ के थियो उहाँको प्लानिङ?
हजुर। उसले प्लानिङ चाहिँ अब उसले यति एयरलाइन्समा अप्लाई गरेको हो भने यति एयरलाइन्सबाट यहाँलाई थाहा छँदैछ, यति एयरलाइन्सको sister airlines company Tara airlines जो नेपाल अधिराज्यको स्टल एरियामा उड्छ, उसको स्टल एरियामा फ्लाइट परेको हो। ऊ चाहिँ जुन एयरलाइन्स कम्पनीमा उसले काम गर्यो नि त्यो एयरलाइन्स कम्पनीमै एक प्रकारको सम्बन्ध भइसकेको थियो, बिल्डअप। सबैले माया गर्ने, मन पराउने मान्छे हो कि, माया नगर्ने मन नपराउने भन्ने त कोही पनि छैन होला। सबै अब क्याबिन क्रूदेखि पाइलट्सहरू, कम्पनीका अन्य व्यक्तित्वहरू सबैले एकदमै मन पराउने मान्छे हो। त्यो भएको कारणले उसले त्यही एयरलाइन्स कम्पनीमै कन्टिन्यू गर्ने एकदम खुसी थिइन्। खुसी भन्नाले अब सफल थिइन्, अब एक प्रकारले गर्वको विषय हो। स्याङ्जा जस्तो विकट, स्याङ्जाको पनि अलिकति विकट क्षेत्रबाट प्लस टू मात्रै पास गर्नुभएको बहिनीले, त्यहाँभन्दा अगाडि त बहिनीले जोइन गर्नु भएन मलाई जहाँसम्म लाग्छ यो कामकै कुराले गर्दाखेरि।
पढाइ कस्तो थियो उहाँको? हो हो हो।
स्याङ्जाको अलिकति ग्रामीण क्षेत्रबाटै आएको मान्छेले यतिको एउटा रेपुटेड कम्पनीमा काम गर्नु, परिवारलाई एक प्रकारले धान्न सक्नु भनेको चाहिँ गर्वको विषय हो। गर्व गर्थेँ मैले पनि। अब त्यो रहेन भनौँ न एक बेला।
जस्तो तपाईँकोमा 2 वर्ष उहाँ पढ्नुभयो,
6 महिना मात्रै, 5 देखि 6 महिना मात्रै हामीले तालिम दिन्छौँ।
उहाँ चाहिँ यतिमा लाग्नु भएको चाहिँ 5 वर्ष भएको रहेछ।
5 वर्ष भयो, 2015देखि 16को अवधिमा उहाँले अप्लाई गर्नुभएको मलाई जहाँसम्म लाग्छ।
जस्तो तपाईँको एकाडेमीबाट नाम निकाल्ने पहिलो एक दुईजनाहरू मध्येबाट उहाँ पर्नुहुन्छ?
नाम निकाल्ने त अन्य थुप्रै हुनुहुन्छ, त्यो मध्येमा यो दुर्घटना हुने चाहिँ पहिला सिनियरमै पर्नुहुन्छ उहाँ, लगभग सिनियरमै पर्नुहुन्छ।
सिनियरको कुरा गरेँ मैले, उहाँ सिनियर पर्नुहुन्छ।
एयरलाइन्स कम्पनीमा पनि सिनियर जाने बेला भइसकेको थियो उहाँको, राम्रो थियो एकदमै।
तपाईँले अब अन्तिममा जाँदा जाँदै मनिषा किस्मी थापालाई चाहिँ उहाँसँगको अन्तिम मोमेन्ट, अन्तिम भेट हुँदाखेरिको कसरी सम्झिनुहुन्छ?
अन्तिम भेट अब उसले बिचरा यस्तो हुन लेखाएर रहेछ र उसले बिचरा आऊ म केही गर्न चाहन्छु तपाईँलाई भनेर बोलाएको मलाई अहिले त्यस्तो लाग्छ कि तपाईँलाई मैले केही गर्न पाएको छैन, आउनु न म केही गर्न चाहन्छु, एक समय बिताउँ भनेर बोलाएको त्यो कारणले रहेछ कि जस्तो लाग्छ।
ए अँ अँ
अब यहाँभन्दा त म धेरै के भनौँ, अब उसँग कस्तो खालको व्यक्ति हो, उसलाई हामीले पनि सधैँ उसको अहिलेसम्म के भयो भनेर त थाहा पाएको छैन, हराइयो, हराएको त छ बहिनी, उसको बडीलाई यो भएको त्यो भएको भनेर अहिलेसम्म समाचारमा आइसकेको पनि छैन।
भनेको तपाईँ उहाँ हो
अझै पनि कहीँ कतै आशा लाग्छ अलाइभ भइदियो हुन्थ्यो जस्तो पनि लाग्छ। यदि नभएको खण्डमा पनि हामी जीवनभर मनिषालाई एकदम सम्झिरहनेछौँ।
भनेको उहाँ चाहिँ एउटा गुण नबिर्सिने महिला चाहिँ नारी हुँदो रहेछ होइन? जस्तो उहाँको जिन्दगीमा तपाईँको कुनै न कुनै बेला कुनै न कुनै प्रकारको उहाँको यो जुन व्यक्तित्व निर्माण गर्नको लागि तपाईँको हेल्प थियो भन्ने उहाँले आत्मबोध गरेको कारणले गर्दाखेरि नै तपाईँलाई चाहिँ आउनुहोस् न म।
त्यो भन्नु भनेकै हुन् जस्तो लाग्छ। र उसले केही सामान पनि मैले दिएर पठाइन्, मलाई जहाँसम्म लाग्छ त्यो उसले त्यो मनैदेखि दिन खोजेकी हुँदैन र त्यो यस्तो यो घटना हुन पुग्यो कि जस्तो पनि लाग्छ कि मलाई अहिले सम्झिँदाखेरि चाहिँ।
हस्, यहाँको जानकारीको लागि चाहिँ कुराकानीको लागि धेरै धन्यवाद छ शोभा म्याडम।
धन्यवाद।
नमस्कार।
हाइसमा रिजर्भ गरेरै आइएको छ। हामी सबै परिवारै माथि।
तपाईँको घर कहाँ हो र?
हाम्रो घर चापाकोट 4 मल्याङकोट स्याङ्जा।
भनेको।
अब दुःख त धेरै नै छ, हाम्रो त घरको बत्ती नै निभ्यो। सबैको हौसला बाँधिने हो।
अधिकारी हुनुहुन्छ, पछिल्लो जानकारी के छ शिव सर?
अहिले हामीले त्यहाँ रहेको नेपाल प्रहरी सशस्त्र प्रहरीको इन्सपेक्टरसँग जो रेस्क्यु टिममै हुनुहुन्छ, उता त्यो कलेक्सन गर्नुभएको छ, उहाँसँग सम्पर्क गरेका थियौँ। उहाँहरूको अनुसार पहिला 10वटा सब कलेक्सन भयो, त्यसपछि बाँकी 2वटा लिफ्टिङ गरेर अहिले चाहिँ फेरि अर्को 2वटा पनि लिफ्टिङ गरेर माथि कलेक्सन 14 चाहिँ कलेक्सन गरिसकेका छ। दुईवटा अरू पनि छ, त्यसलाई पनि कलेक्सन गरेर माथि ल्याउने काम भएको छ। करिब 16वटा जति त्यहाँ सङ्कलनको अवस्था छ। बाँकी अब 6वटा अलि तर खोल्सोतिर छ, खोजी कार्य गरिरहेको अवस्था हो। र त्यहाँ चाहिँ हाम्रो हेलिकप्टरमा जान नसक्ने त्यहाँको वेदर बिग्रेको अवस्था छ। त्यसो हुँदा जमिनबाटै पहिलोचोटि करिब 22जना नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षाको पहुँचहरू त्यहाँ पुग्यो र अहिले फेरि नेपाली सेनाको पहुँच पुग्यो। करिब 40-50 जना उद्धार कार्यमा लागिरहेका छन्।